केही दिनदेखि चाहिँ मेरो सेयरमा एउटा प्रब्लम जस्तो चाहिँ इस्यु आएको थियो है। त्यो इस्यु भन्दा पनि त ब्रोडकास्टिङ न्युज हो। अनि त्यो चाहिँ के हो र कसो हो भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूलाई लर्निभर्स नेपालमा स्वागत छ। लर्निभर्स नेपालले यस्तै खालका भिडियोहरू चाहिँ ल्याइ नै राख्छ। त्यस वेबसाइटमा गइसकेपछि यस्तो आइकन चाहिँ आउँछ। त्यहाँ गएर तपाईँले आफ्नो आइडी पासवर्डहरू हालिसकेपछि चाहिँ एउटा ड्यासबोर्ड भन्ने सेक्सन पनि छ नि है, आइडी पासवर्डहरू हाल्न सक्नुहुन्छ यहाँ। अनि ड्यासबोर्ड आउँछ। ड्यासबोर्डमा खोल्ने बित्तिकै चाहिँ एउटा यस्तो इन्फर्मेसन चाहिँ तपाईँको मोबाइलमा आउँछ है त। यो इन्फर्मेसन चाहिँ खास के हो त भन्दा तपाईँहरूको जुन क्यापिटल छ नि, त्यो क्यापिटलले चाहिँ तपाईँहरूलाई एउटा सचेतना जगाएको मात्र हो, यो अरू केही होइन। यसको लेखी लिएर धेरै साथीहरूले क्वेसन गरिरहनु भएको रहेछ, त्यसलाई चाहिँ भिडियो गराएको छु। यो मात्र एउटा सूचना दिने काम मात्र हो तपाईँको क्यापिटलले गरेको। र यो अहिले चाहिँ एनआइसी एसियाको क्यापिटलमा चाहिँ यो देखिएको रहेछ। यहाँ के भनेको चाहिँ बेला बेलामा आइरहेको छ, यो केही पनि होइन, यसलाई केही गर्नु पनि पर्दैन, तर यसमा भनेको कुरा चाहिँ ख्याल गर्नुपर्छ है त।